नमस्कार, हाम्रो युट्युब च्यानल साहित्यिक कोपिलामा यहाँलाई स्वागत छ।
लघुकथा समूहबाट प्राप्त तीनजना वरिष्ठ लघुकथाकारद्वारा लिखित लघुकथाहरू। पहिलो लघुकथा वाचन गर्छु म डाक्टर पुष्कर राज भट्टज्यूद्वारा लेखिएको लघुकथा खै कोरोना। कोरोनाका संक्रमण जारी थियो। खबरमा, पत्रिकामा, रेडियो, टेलिभिजनमा कोरोनाकै खबर थियो। एक दिन गजब बहादुर धेरै मानिस रहेको ठाउँमा गएर करायो, खै कोरोना, मलाई त कोरोना कतै देखा परेन। बजार जाउँ, बजारमा सब हिँडेकै छन्, भिड गरेकै छन्, स्कुल खुलेकै छन्, सार्वजनिक समारोह भएकै छ, म त कहीँ देख्दैन। तपाई समाचार सुन्नुहुन्न जस्तो छ। एकजना त्यही भएको मानिसले भन्यो, सब वाहियात हो, यसमा स्वदेशी विदेशीको षड्यन्त्र छ। कोरोनाका नाममा रकम कुम्ल्याउन, जनता ठग्न अनेक षड्यन्त्र छ। म त यसमा साम्राज्यवादीको हात रहेको ठोकुवा गर्छु। ऊ उपदेशक बनिरहेको थियो। एकछिनमा उसले दारा किट्यो, मुख बङ्गायो र भन्न थाल्यो, कस्ता कस्ता कहाँ गए मुसाका चल्ला दरबार, यो कोरोना के हो र, देखाइदिन्छु म। ऊ जान नहुने ठाउँमा गयो, खान नहुने चिज खायो, गर्न नहुने चिज गर्यो, स्वास्थ्यप्रति लापरवाही बन्यो। कता हो तपाई, कुन दुलामा लुक्नु भएको छ? आउनुहोस्, केही रमाइलो गरौँ। हाम्रा बाँच्ने रहर कति खुम्च्याउनु। ऊ साथीहरूलाई फोन गरिरहन्थ्यो, अह कोही आउँदैनथे। सब डरपोक, कायर र डर छेरुवा पो रहेछन्। एक दिन एक साथीले भन्यो, गजब बहादुर त गएछ नि। मैले सोधे, कता? कोरोनाका कारण उसको मृत्यु भयो। उसको घरमा दुईजना आइसियुमा छन्। पुरै परिवार कोरोनाले ग्रस्त छ। साथीले वस्तु स्थिति जाहेर गर्यो। मलाई पीडा अनुभव भयो। पुरानो साथी कति चाँडै संसार छोडेछ। मेरो स्मृतिमा उसले भनेका कुरा लहरै आउन थाले। श्रोता, अबको यो क्रममा म दोस्रो लघुकथा वाचन गर्छु। लघुकथाकार सरस पाण्डेज्यूद्वारा लेखिएको लघुकथा आमाको चित्र। आज स्कुलमा चित्रकला प्रतियोगिता हुँदैछ भन्ने सुन्दा मेरो मन खुसीले उफ्रिरहेको थियो। साथीहरू मलाई हेर्दै तेरो जस्तो चित्र कसैले बनाउन सक्दैनन् भन्दै आफूहरू नजित्ने पक्का गर्दै म पट्टि फर्किरहेका थिए। म पनि कम खुसी भएको थिइनँ, किनकि मलाई चित्र कोर्न असाध्यै मनपर्छ। एकपटक मिसले पढाइरहँदा उहाँको चित्र कोर्दै थिएँ। साथीले कुरा लगाइदिएर पिटाइ पनि खाएँ। त्यो पिटाइले मलाई आज जस्तो धेरै दुखेको थिएन, तर आज पिटाइ नखाँदा नै मन शरीर सबै दुखे जस्तो भइरहेको छ। सबै चित्र बनाउन व्यस्त छन्, मेरा भने आँसुले कपीका पाना भिजिरहेका छन्। सँगैको साथीले मेरो आँसु देखेर बोल्ने आँटसम्म गरेको छैन। एक्कासी समय सकियो। मिसको आवाजसँगै म तर्सिएँ। के जवाफ दिने? मिस मेरै अघितिर आउनुभयो। खै त तिमीले बनाएको चित्र? म बोल्न सकिनँ। खै त चित्र? अब बोल्नै पर्ने भयो। मिस, मैले मान्छे नै चिनेको छैन, कसरी बनाऊ? जन्मिने बित्तिकै उहाँ स्वर्ग जानुभएको रे, खै अझै आउनु भएको छैन। म कसरी बनाऊ? घरमा फ्रेम हालेर माला लगाएर राखिएको तस्बिरलाई सबैले तेरो आमा यही हो भन्छन्, तर त्यो तस्बिरले छोरी भनेर नबोलाएपछि म कसरी आमालाई चिन्नु? अलक्षिणीले आमालाई टोकी यस्तै यस्तै शब्द मात्र सुनेको छु। आमालाई कसरी टोक्न सक्छु? एकपटक देख्नसम्म पाएको छैन। अनि मिस, तपाई नै भनिदिनुहोस् न, आमाको चित्र कसरी बनाऊ? श्रोता, अब भने म कार्यक्रममा तेर्सो लघुकथा वाचन गर्छु। लघुकथाकार मिसु श्रेष्ठज्यूद्वारा लेखिएको लघुकथा जिज्ञासा। परोपकार, प्रेम, दया, धैर्य, सहनशीलता, सहयोग, शान्ति, मर्यादा आदि जस्ता मानवीय मूल्य नै आध्यात्मिक हुन्।
यसले व्यक्तिलाई अनुशासित बनाई व्यक्तित्व विकास गराई समृद्ध समाजको निर्माणमा टेवा पुर्याउँछ। समाज राष्ट्र हुँदै सिङ्गो संसारमा नै विश्व बन्धुत्वको भावना जगाउँदै मानवलाई स्थापित गराउँछ। नैतिक शिक्षा पढाउने शिक्षकको नैतिक आन बन्ने उपायहरू सुनिरहँदा अजिताको मनमा अनेक तरङ्गहरू उठ्छन् र जुरुक्क उठेर प्रश्न गर्छिन्, सर, के प्रेम भनेको माया होइन? हो अजिता, तिमीले ठिक भन्यौ। के प्रेम सबैलाई गर्नु उचित हो? हो, सबै प्राणीमाथि प्रेम हुनुपर्छ जसले अपराधी जन्माउँदैनन् र आदर्श समाजको निर्माण गर्छ। सरबाट आदर्श वचन व्यक्त हुन्छ। सर, प्रेमलाई लभ भनिन्छ होइन र? उनको थप जिज्ञासा। हो, इङ्ग्लिसमा लभ नै भनिन्छ। अनि सर, किन हामीलाई जथाभावी लभ गरी हिँड्नुहुन्न भन्नुहुन्छ त मम्मी बाबाले? उनले असन्तुष्टिका साथ कौतूहलता व्यक्त गर्छिन्। अचेल केटाकेटीले गर्ने प्रेम प्रेम मात्र नभई आकर्षण हो, जसले गल्ती गरी जिन्दगी नै अन्धकार पनि बनाउन सक्छ। त्यसैले सर, यो प्रसङ्गबाट बाहिर निस्की छिटो पाठ सकाएर प्रस्थान गर्ने धुनमा विश्राम गर्न चाहन्छन्। तर अजितालाई आफ्नो जिज्ञासाको समाधान भए जस्तै लाग्दैन र पुनः प्रश्न गर्छिन्, सर, के ठूला मान्छेले जो पायो त्यहीसँग गर्ने प्रेम राम्रो हो त? र केही सशङ्कित हुन्छन्। अजिता, तिमी यति नै बुझ, प्रेम सबै मानवले मानवमाथि देखाउनु पर्ने सद्भाव हो, जो आवश्यक र माग अनुसार व्यक्त गर्नुपर्छ। अनि सर, हजुरले नैतिक शिक्षा पढेर व्यवहारमा सकारात्मक परिवर्तन ल्याउन नैतिक वान बन्नुपर्छ भन्नुहुन्छ, तर प्रभा आन्टीलाई माया गरी आफ्नो म्याडमलाई चाहिँ किन माया गर्नुहुन्न त? म्याडम हाम्रो मम्मीसँग रुँदै हुनुहुन्थ्यो, अनि हजुरले आफ्नो इज्जतको ख्याल नगरी समाजको मर्यादा नै नराखी प्रभा आन्टीसँग हिँड्नुहुन्छ भनेर गाउँभरि कुरा गर्छन् त सर। श्रोता, यति बेला सुन्नुभयो तपाईहरूले आधुनिक नेपाली लघुकथा समूहबाट प्राप्त तीनजना वरिष्ठ लघुकथाकारद्वारा लिखित लघुकथाहरू।